गरेर या त चिज खाएको विज्ञापन गरेर या त लुगा ड्रेसअप गरेको विज्ञापन गरेर व्यवस्थापन हुन्छ?
किनभने तपाईँहरूलाई अब सरकारले सुदन गुरुङ जब दोस्रो पटक गृहमन्त्री नियुक्ति हुनुभयो, उहाँले हामीले हतार गऱ्यौँ, त्यसमा हामी क्षमा चाहन्छौँ भन्नुभयो। अहिले सरकारले के भनेको छ भने तपाईँहरूलाई सर्टेन टाइमको समयको लागि यति पैसा दिन्छौँ हामी, त्यसपछि तपाईँहरूलाई जग्गा व्यवस्थापन गर्छौँ भने जस्ता सुन्नमा आएको छ। सरकारले जग्गा पनि काहीँ न काहीँ हेरिरहेको छ, हेटौडातिर अथवा कता हेरिरहेछ
सुन न, माननीय गृहमन्त्री सुदन गुरुङज्यूले माइतीघर मण्डलामा आएर गोहीका आँसु झार्दैमा भूमिहीन सुकुम्बासीले जमिन पाउने भन्ने कुरा छैन। र अर्को कुरा, उहाँले आएर त्यहाँ मिडिया ट्रायल गरेर स्टन्ट गर्दैमा भूमिहीन सुकुम्बासीले आवासको ग्यारेन्टी हुने कुरा पनि होइन। र अर्को कुरा भनेको चाहिँ यदि उहाँले वास्तविक रूपमा व्यवस्थापन गर्नुहुन्थ्यो भने 5 दिनको होल्डिङ सेन्टरबाट छोड्ने जुन 5 दिने अल्टिमेटम सूचना आयो, त्यो के को लागि आयो त? त्यही हो व्यवस्थापन। जहाँ भूमिहीन सुकुम्बासीहरू आफ्नो वर्षौँदेखि दशकौँदेखिको आफ्नो थात थलोमा श्रम गरेर बसिरहेको एउटा पुस्तालाई, एउटा श्रमजीवी पुस्तालाई, वर्गलाई यो सरकारले चाहिँ 15 दिनको व्यवस्थापन गर्छु भनेर एउटा झुटो कोरा आश्वासन दिएर होल्डिङ सेन्टरबाट जबरजस्त उठीबास लगायो र बस्तीबाट उठीबास लगायो र बस्तीबाट उठीबास लगाइसकेपछि होल्डिङ सेन्टरमा राख्यो। होल्डिङ सेन्टरबाट पनि अब फेरि जबरजस्ती उठीबास लगाउँदैछ भने यसलाई व्यवस्थापन भन्न तपाईँले सक्नुहुन्छ? मेरो प्रश्न तपाईँलाई छ।
जस्तै अब हामी त प्रश्न राख्ने हो होइन, तपाईँले मलाई मबाट चाहिँ तपाईँले सरकारलाई प्रश्न राख्ने, हाम्रो काम भनेको प्रश्न राख्ने हो। जस्तै हामीले सुन्नमा आएको है, फेरि कति सत्य हो, तपाईँहरूलाई जग्गा पनि हेर्दैछ अरे भन्ने पनि सुन्नमा आएको छ, त्यो हेटौडातिर कता के हो
सुन्नु न, सुनेको कुरा सबै सत्य हुन्छ। त्यसो भए एउटा उखान छ नि, कानले काग लग्यो भने पहिले आफ्नो कान छाम्नुपर्छ, कागको पछि पछि कुद्नु हुँदैन भन्ने त एउटा उखान नै छ नि। भने सुनेको कुराले हुन्छ। आज गृहमन्त्रीले खाएको खानामा खाजामा माछाको काँडा भेटियो भनेर त्यो होटल व्यवसायीलाई नै कति करोड कति लाखको जरिवाना, 3 लाख जरिवाना लगाउने।
3 लाख जरिवाना,
तर होल्डिङ सेन्टरमा भएका सुकुम्बासीले खाना जुन खाइरहेका छन् त्यहाँनिर किरा पाइरहेछ, त्यो किरा पाउँदाखेरि चाहिँ यसको चाहिँ को जिम्मेवार हुने?
त्यो साथी त्यो सत्य हो, खानामा किरा पाएकै हो, त्यो के हो यो?
नपाएको भएदेखि आज पीडितहरूले आएर त्यो यो किरा पाइयो भन्दै झुटो बोल्नुहुन्छ?
जस्तै अस्ति हामी दुईचोटि कतिचोटि भयो हामी होल्डिङ सेन्टरमै नै रिपोर्टिङ गर्ने गएको, त्यहाँ तपाईँहरू जस्तो धेरैजनासँग कुरा गर्दाखेरि त्यहाँ के पनि सुन्नमा आयो भने मैले प्रश्न राख्दै गर्दा उहाँले के भन्नुभयो भने हामीलाई चाहिँ यसरी सङ्घ सङ्गठनले उचाल्ने, पैसा पनि कसै कसैलाई दिन्छ तर हामी चाहिँ लिँदैनौँ है भन्ने मान्छेहरू हुनुहुन्थ्यो। तपाईँहरूलाई सङ्घ सङ्गठनले
सुन्नु, जसले भन्नुभयो त्यहाँनिर त्यो भन्ने व्यक्ति चाहिँ कि त सरकारको पक्षबाट बसेको सिआइडी मान्छे हो कि त कुनै घुसपेट हो। यसरी बुझ्नुहोस्। वास्तविक भूमिहीन सुकुम्बासी जो पीडित हुनुहुन्छ उहाँहरूले त्यसरी बोल्नुहुन्न, किनकि उहाँहरूले तपाईँलाई थाहा छ नि, अस्ति उहाँहरूले थापाथलीबाट जुन हटाएर राधास्वामी किर्तिपुरको होल्डिङ सेन्टरमा राखिएको थियो भूमिहीन सुकुम्बासीहरूलाई, उहाँहरूले थाल ठटाएर खाना नपाउँदाखेरि थाल ठटाएर विद्रोह गर्नुभएको होइन। यदि त्यो सुन्नु न, त्यो पनि तपाईँहरूले सुन्नु न, तपाईँहरूले पनि रिपोर्टिङ गर्नुभयो नि त्यहाँ, त्यो गर्दा गर्दै फेरि कसरी चाहिँ त्यो उचाल्यो र बसायो भन्ने कुरा यहाँ आउँछ।
त्यो थाल ठटाउने केस पनि बेग्लै रहेछ त्यहाँ। त्यो विषयमा महानगर प्रहरी प्रमुखले पनि स्पष्ट पारिदिनु भयो, एकछिन 2 घन्टा कि कति घन्टा ढिलो हुँदाखेरि खाना नखान पाउँदाखेरि भनेर प्रहरी प्रमुखले भन्नुभयो है।
तपाईँहरू यस्तो भ्रम, त्यो गलत हो, महानगरले त्यो गलत हो। त्यहाँनिर यो सरकारले खासमा त त्यहाँनिर सुकुम्बासीहरूलाई सरकारले आफ्नो रकमबाट त्यहाँ खाना खुवाइरहेकै छैन। त्यहाँनिर जुन धर्मशाला छ त्यही धर्मशालाको सम्बन्धित सरकारवालाहरूले त्यहाँनिर खानाहरूको व्यवस्था गरिरहनु भएको छ भने सरकार चाहिँ जिउँदो छ या मरेको छ? यहाँ सरकार भूमिहीन सुकुम्बासीको हुनुपर्थ्यो, निम्न वर्गको मान्छेहरूको हुनुपर्थ्यो सरकार। राज्य चाहिँ जो बोल्न सक्दैनन्, जसको कोही छैन, तिनीहरूको चाहिँ राज्यले अभिभावकत्व ग्रहण गर्नुपर्थ्यो होइन र?
तपाईँ जस्तै अब त्यसै गरी तपाईँले चाहिँ अब यो एउटा चाहिँ अब यहाँ होइन एउटा रिस, सरकारप्रतिको रिस मात्रै हो कि होइन कि सरकारले त अब गर्छु भन्दा भन्दै कतै तपाईँले यदि
तपाईँले कस्तो प्रश्न गर्नुहुन्छ? तपाईँको प्रश्न नै मिलेन। सरकारप्रतिको रिस कसरी हुन्छ? 15 दिनमा व्यवस्थापन गर्छु भनेर त्यहाँबाट जबरजस्ती उठीबास लगाएको छ।
यस्तो हो क्या, कतिपय कुराहरू चाहँदा चाहँदै पनि ढिलो ढिलो हुनसक्छ।
आज 60 त्यो भन्न गलत हुन्छ, त्यो तपाईँको यो कुरै गलत छ। किन गलत छ भने चाहँदा चाहँदै ढिलो हुन्छ भने एउटा दशकौँदेखि बसिरहेको एउटा पुस्ता जो श्रम गरेर खाने एउटा मान्छे नागरिकहरूलाई जबरजस्ती यो देशको नागरिक होइन अपराधी हो जसरी एउटा पशुलाई जसरी त्यसरी उठीबास गराउन पाइन्छ, घरबारविहीन बनाउन पाइन्छ। आज न एउटा खानाको केही छ, न शिक्षा, त्यहाँका बच्चाहरूको शिक्षाको अवस्था कस्तो छ त्यो तपाईँहरूले देख्नु भएको छ? तपाईँ जसरी यो बुम लिएर हिँड्नु भएको छ, आज ती नागरिकहरूले पनि त बुम लिएर हिँड्न सक्ने अवस्था हुन्थ्यो होला नि त, तर राज्यले किन त्यहाँ उठीबास लगायो?
हो, तपाईँलाई म प्रश्न गर्दाखेरि हो, हामी त्यहाँ जाँदै गर्दाखेरि त्यहाँ कति मान्छेहरूको उहाँहरू खुसी हुँदा होस् अथवा जे हुँदा उहाँको अनुहारमा त्यो एकदम नैराश्यता ठ्याक्कै झल्किन्थ्यो क्या, त्यो एकदम हामी स्पष्ट रूपमै भन्छौँ। तर कतिपयले सरकारप्रति एकदम हुन्छ नि हामीलाई बालेन सरकारले गर्नुहुन्छ भनेर त्यो आशा चाहिँ बोकिराखेको क्या होइन। तर त्यो जस्तै खुसी हुँदा पनि त्यो अनुहार पछाडि चाहिँ जुन नैराश्यता चाहिँ त्यो छल्किरहन्थ्यो, तर उहाँहरू सरकारप्रति आशावादी चाहिँ एकदम देख्नुहुन्थ्यो।
सरकारप्रति आशावादी किन नहुनु? हिजो हामीले जेनजी आन्दोलन गरेको पनि परिवर्तनको लागि थियो नि, जनताको जीवनमा चाहिँ परिवर्तन आउनु पर्यो, जनताको जनजीविकामा परिवर्तन आउनु पर्यो भनेर गरेको आन्दोलन थियो नि। हो, त्यो हुँदाखेरि त आशावादी त तपाईँ हामी सबै थियौँ नि भने त्योभन्दा बढी त यो बालेन सरकारले चाहिँ चुनावी मैदानमा हुँदाखेरि भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ 1000 दिनभित्र हामी व्यवस्थापन गर्छौँ, 15 दिनभित्रै व्यवस्थापन गर्छौँ, 60 दिनभित्रै व्यवस्थापन गर्छौँ भनेर भनेको थियो एकातिर भने उसको जुन बाचापत्रको 91-92 पनि उसले भूमिहीन सुकुम्बासीको व्यवस्थापन गर्छु भनेर त्यहाँ लेखिएको पनि छ। र अर्कोतिर जुन राजसभाको सभापति रवि लामिछाने हुनुहुन्छ, उहाँले अब डोजर गरिबको घरमा झुपडीमा चल्दैन, भ्रष्टाचारीको घरमा महलमा चल्छ, भूमिहीन सुकुम्बासीको घर बस्तीमा डोजर चल्यो भने म छाती थाप्छु भन्नुभएको थियो नि, भने त्यो एउटा झुटो आश्वासन दिनुभयो। त्यसै कारणले पनि उहाँहरूले आज उहाँहरूलाई राजसभालाई नि भोट दिनुभयो, तर त्यो भोट चाहिँ सत्तामा पुगे पछाडि तिनै नागरिकहरूको घर भत्काउने एउटा लाइसेन्सको रूपमा उहाँहरूले प्रयोग गर्नुभयो।
ल जस्तै अब म अन्तिम अन्तिमतिर छु, तपाईँहरूलाई जस्तै देश विदेशबाट पनि भनिने गर्छ होइन, तपाईँलाई मात्रै हो, तपाईँ त सबैको प्रतिनिधि अहिले गरिरहनु भएको छ। जस्तै देश विदेशबाट भनिने गर्छ चाहिँ जो ठुल्ठुलो राष्ट्रमा हुनुहुन्छ, जस्तै अमेरिका, अस्ट्रेलिया, युरोपमा हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भने यदि मान्छ भने हामी उहाँहरूलाई एक टुक्रा जग्गा लाल पूर्जा सहित गरिखारी जग्गा पनि दिन्छौँ भनेर उहाँहरूले जो विदेशमा हुनुहुन्छ नि तपाईँले बुझिसक्नुभयो, उहाँले यदि त्यो प्रस्ताव अघि सार्नुभयो भने कसैले यहाँ सम्पूर्णलाई भन्नुहोस्, तपाईँहरू त्यो प्रस्ताव स्वीकार गर्नुहुन्छ कि हुँदैन?
सुन्नु न, देशैभर 70 लाख भूमिहीन सुकुम्बासी छन्, अव्यवस्थित बसोबासी छन्, भूमिहीन तली छन्। 70 लाख नागरिकलाई जमिनको व्यवस्थापन गर्ने को त्यस्तो बहादुर मान्छे छ विदेशमा बस्ने? ल पठाउनुहोस् त, नाम बताउनुहोस् त को छ भन्नु।
अनि 70 लाख होइन, जस्तै 100जना होस्, 100जना होस् अथवा चाहिँ कतिपय गभर्मेन्टले पनि हेर्ला होइन, अनि दिन सक्नेले होइन गभर्मेन्टले दिन्छ जस्तै भनौँ न होइन, कतिले दिन्छ भने त्यो पनि स्वीकार गर्नुहुन्छ कि हुन्न भन्ने क्या।
100 जनालाई व्यवस्थापन गरेर बाँकीलाई चाहिँ के जिउँदै मारिदिने? सुन, गभर्मेन्टले हेर्ला भनेर अझै कसरी आशा गर्नुहुन्छ? त्यो हुनै सक्दैन। गभर्मेन्टले कहिले दिन्छ? जनता 9 जना मान्छे मरिसके, सुकुम्बासी 9 जना मरिसके, अझै कति मारे पछाडि मात्रै सरकारले दिन्छ भन्नु त? कतिजनाको रगत पिए पछाडि यो सरकारले तब भूमिहीन सुकुम्बासीको व्यवस्थापन गर्छ। अनि अझै तपाईँ सरकारले गर्छ भन्नुहुन्छ, कहिले मान्छे मरे पछाडि गर्छ? जस्तो तपाईँलाई टाउकोमा चोट लाग्यो भने पहिला तपाईँ हस्पिटल जानुपर्छ कि तपाईँको टाउकै काटेर फ्यालिदिन पर्छ भन्नु त? यो सरकारले गरेको त पहिले टाउको काटेर फ्यालिदिउँ, त्यस पछाडि तपाईँ ठिक हुनुहुन्छ भन्ने किसिमको कार्यशैली छ, गतिविधि छ यो सरकारको।
मैले भनेको त्यो ठ्याक्क अलि अलि आएन क्या चुरोको कुरो, त्यो किनभने नामै तोकेर भन्छ है म फेरि कसले दिन्छ।
हस्,
जस्तै एउटा सामाजिक सञ्जालमा अलिकति भाइरल भएको त्यो फिटम्यान गुरुङ भन्नेले म चाहिँ मेरो चाहिँ जग्गा दिन्छु, म लाल पूर्जा नै समेत हालेर दिन्छु, म 5 परिवारलाई भए पनि म दिन्छु होइन। तर
तपाईँको उत्तर आइसक्यो, तपाईँले बुझ्नु भएन।
त्यो त्यस्तो प्रस्ताव तपाईँहरू स्वीकार
देशैभरि 70 लाख भूमिहीन सुकुम्बासी छन्, अव्यवस्थित सुन्नुहोस्, अव्यवस्थित बसोबासी भूमिहीन सुकुम्बासी 70 लाख छन् देशैभरि।
जस्तै
अनि त्यो हिरो कुन चाहिँ हो जो फेसबुकमा भाइरल भएर लाइक र फलोवर पुरै लाख लाख आउँदैमा उसले 5 परिवारलाई मात्रै ऊ के अरे व्यवस्थापन गरेर हुन्छ, बाँकीलाई चाहिँ के गर्छ? उसको घरमा लगेर राख्छ? यसको जवाफ तपाईँले मलाई दिनु, अनि मात्रै अर्को प्रश्न सोध्नु।
जस्तै भनौँ न अब उसले चाहिँ 5जना परिवारलाई दिएर अरे, यस्तो मान्छे धेरै हुनुहुन्छ जो चाहिँ विदेशमा चाहिँ अमेरिका, अस्ट्रेलिया युरोपमा बस्ने।
कसरी धेरै हुन्छ? तपाईँले यस्तो झुटो सुन्नुहोस् न, यही देशको आफ्नो सरकारले त आफ्नो बाचा पुरा गरेको छैन भने तपाईँ अरू विदेशको कुरा गर्नुहुन्छ भन्नु त? तपाईँको पत्रकारिताको धर्म र मर्म कर्म अनुसार तपाईँले पनि भाष्य निर्माण गर्नुपर्छ कि वास्तविक पीडितहरूको पक्षमा बोल्नुपर्छ तपाईँले, ताकि यस्तो यो भएन।
हामी एकदम वास्तविक पीडितहरूकै पक्षमा बोल्ने हो अनि यस्तो प्रस्तावहरू पनि राखेको छ
तपाईँको प्रश्नै गलत छ। यो राखेकोलाई तपाईँले सुन्नु न, भ्रममा तपाईँले बोल्न मिल्छ?
होइन, तपाईँहरू के गर्नुहुन्छ भन्ने कुरो क्या।
पत्रकारिता भन्ने त खोज पत्रकारिता होला नि त।
अरेको भरमा तपाईँहरूले कस्तो पत्रकारिता गर्नुहुन्छ भन्नु त? यी सबै गलत भ्रमको पछि लाग्नु हुँदैन।
होइन, हाम्रो यस्तो किनभने यस्तो माथि उताबाट प्रस्ताव आएको छ होइन, अनि उहाँले चाहिँ त्यसरी तपाईँले पनि सुनिरहनु भयो होला, उहाँले 5 घरलाई गर्दै एटलिस्ट 70 लाखमा 1 लाखलाई व्यवस्थापन हुन्छ नि त
तपाईँहरूले पनि प्रश्न गर्नु सरकारलाई। माथिबाट तपाईँलाई आयो मलाई आयो, सुन्नु न, तपाईँलाई आयो मलाई आयो, सुन्नु न, तपाईँलाई आयो मलाई आयो त्यो प्रस्ताव मैले सुनेको छुइनँ। यो झुटो यो भ्रम, यो भाष्य निर्माण जुन गरिरहेछ यो गलत गरिरहेको छ।
भनेपछि। अनि किनभने यस्तो छ क्या, कस्तो भने अब यहाँ के भनी भनाइ छ भने सुकुम्बासीहरूलाई चाहिँ सरकारले चाहिँ अलिकति चाहिँ गाउँठाउँमा पनि जग्गा दिन खोजेको छ अथवा अलिकति सहरभन्दा चाहिँ अलिकति बाहिरपट्टि, तर उनीहरू मान्दैन, सहरै खोज्ने सहरै चाहिने भनेर भाष्य रहेको छ नि त।
सुन्नु न, सरकारले कहिले बोलेको छ?
यो भाष्यलाई पनि चिर्नुहोस् न तपाईँले।
सर सुन्नु न, सरकारले कहिले बोलेको छ?
अधिकांश
सरकारले कहिले बोलेको छ? सरकारले बोलेको आधिकारिक केही आएको छ? हावाको भरमा बोलिदिएर हुन्छ भन्नुहोस् त? जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ त संसदीय बैठकमा सार्वभौम रोस्टममा आएर त्यहाँका जवाफहरूको जवाफ दिइ त दिन सक्नु भएको छैन भने हावाको भरमा सरकारले दिन्छ भनेर हुन्छ?
यस्तो अब किनभने हजारौँ लाखौँ जनताहरूले हेरिरहन्छन् होइन, अहिले त्यस्तो भनिरहन्छ भन्न खोजेको, किनभने कोही होइन, किनभने जस्तै कति कति होइन दियो भने चाहिँ म लिन्छु भन्ने त्यहाँ लिन्छु भन्ने मान्छेहरू पनि हुनुहुन्छ भने चाहिँ
त्यो भनिरहन्छ। यो अर्को क्वेसन सोध्नु न, यो गलत प्रश्न भयो कि अरेको भरमा प्रश्नै नसोध्नु। मेरो पहिलो तपाईँलाई त्यो हुन्छ, त्यो पहिला व्यवस्थापन गर्न पर्यो। यो सरकारको कार्यविधि के हो, विधि प्रक्रिया कार्य योजना टिओआर के हो त व्यवस्थापनको, त्यो प्रश्न दिन पर्यो। अनि मात्रै त्यहाँबाट भूमिहीन सुकुम्बासीहरूले
भनेपछि गभर्मेन्टले नै दिनु पऱ्यो होइन त?
गभर्मेन्टले सरकारले नदिएर कसले दिन्छ त? सरकार भनेको अभिभावक होइन, अरू माइकालालले दिएर हुन्छ?
हो
यदि दिने थियो भने त आजसम्म किन नदिएको त भन्नुहोस् त?
होइन, प्रस्तावहरू आएको छ, मैले तपाईँलाई सिर्फ
त्यो प्रस्ताव आएको भन्ने कुरै होइन। सरकारबाट जब आधिकारिक पत्रहरू सूचनाहरू आउँदैन तबसम्म त्यो हचुवाको भरमा बाहिरी भ्रममा हामी कुद्दिनौँ।
ल अब अन्तिममा सरकारसँग तपाईँको विशेष माग चाहिँ के छ? अब तपाईँहरूको अब किनभने तपाईँहरूलाई त त्यो निर्देशनै दिइसकेको छ, हेर्नुहोस् अहिले 5 दिनमा चाहिँ त्यसलाई थपेर 7 दिन थपेको क्या अरे होइन, आज कति दिन भयो फेरि?
जबसम्म स्थायी बसोबास आवासको व्यवस्थापन गर्दैन यो सरकारले, जबसम्म भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापनको एउटा खाका टिओआर देखाउँदैन, कार्यादेश दिँदैन यो सरकारले, तबसम्म होल्डिङ सेन्टरबाट कोही पनि हामी निस्किँदैनौँ। यदि यो सरकारले जबरजस्ती बल प्रयोग गर्यो भने पुरानै ठाउँमा चाहिँ सबै भूमिहीन सुकुम्बासीहरू जुन जुन क्षेत्र आफ्नो थाथलो थियो त्यहीँनिर गएर आफ्नो जस्ताको पाता हालेर यो के भन्छ बाँसको टहराहरू लगाएर त्यहीँनिर बस्नुहुनेछ।
फेरि अब फेरि यस्तो नि छ नि तपाईँहरूलाई अब कस्तो भने पहिला पो सरकार अल्पमतको सरकार हुन्थ्यो होइन, एउटा सरकारले धम्की दिन्थ्यो अथवा सरकार, अहिले त फेरि हेर्नुहोस् दुई त्यही शक्तिशाली बहुमतको सरकार छ, फेरि आर्मीको पनि त्यतिकै समर्थन छ होइन, सरकारले भनेको कुरा नमाने तपाईँहरूलाई।
सुन्नु न, पहिला सुन्नु न, जसको सुकै समर्थन होस्, आर्मीको होस्, प्रहरीको होस्, चाहे अरू जहाँसुकैको समर्थन होस्, त्यसले फरक पार्दैन। जबसम्म सरकारले राम्रो व्यवस्थापन गर्दैन, स्थायी बसोबासको ग्यारेन्टी गर्दैन, तबसम्म होल्डिङ सेन्टर कोही पनि छोडेर जानुहुन्न। यदि जबरजस्ती बल प्रयोग गरियो भनेदेखि बन्दुकको नोकमा जसरी अस्ति थापाथली बस्तीहरूबाट जबरजस्ती हटायो, उठीबास गर्यो, त्यस्तै गर्छ भनेदेखि अब चाहिँ फेरि यो सरकारले एउटा रणभूमिको रूपमा चाहिँ एउटा बिउ रोपिरहेको छ भन्ने कुरा चाहिँ प्रश्न हुनुहोस्।
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हामी पनि आशा गरौँ तपाईँहरूको माग मुद्दा चाहिँ सरकारले चाँडोभन्दा चाँडो चाहिँ सम्बोधन गरोस्, किन यसरी आन्दोलनमा आउनुपर्ने, अर्कोचोटिबाट यसरी आन्दोलनमा आउनुपर्ने फेरि बाध्यता सिर्जना नहोस्। ल हस्, धन्यवाद।
हस्, धन्यवाद।